वैधानिक रूपमै नेपालमा संघीयता कार्यान्वयन भइसकेको छ, तर संघीयताको स्थायित्व र आर्थिक व्यवस्थापनको पक्षलाई अझै पनि जटिल रूपमा लिएको छ। पहिलोपटक संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयन स्वरूप देशमा स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको चुनाव भई अधिकांश जनप्रतिनिधि समेत आइसकेका छन्। संघीय प्रणालीमा प्रशासनिक संरचना फेरबदल भई जनप्रतिनिधि समेत आइसक्दा आर्थिक व्यवस्थापनको पक्ष भने अझै स्पष्ट रूपमा अगाडि बढ्न सकिरहेको छैन। संघीय व्यवस्थापनका लागि मात्रै राज्यले अरबौं रुपियाँ खर्च गर्नुपर्नेछ, तर यथेष्ट स्रोतको व्यवस्थापन हुन सकेको छैन। विभिन्न शीर्षकमा राज्यकोषमाथि भार परिरहेका बेला केही दिन अघि मात्रै सरकारले 65 वर्ष उमेर पुगेकालाई वृद्ध भत्ता दिने, भूकम्प पीडितको आवास निर्माणका लागि थप 1 लाख अनुदान दिने र विभिन्न रोगका बिरामीलाई समेत उपचार खर्च दिने जस्ता महत्वाकांक्षी निर्णय गरेको छ। सरकारको यस्तो निर्णयले समेत राज्यकोषमाथि सिधा असर पर्ने र संघीयता कार्यान्वयनमा समस्या सिर्जना हुन सक्ने अर्थविदहरू बताउँछन्।
हामी अहिले सङ्घीय मोडमा छौँ र सङ्घीयताको कार्यान्वयनको मोडमा छौँ। त्यसकारण अहिले चाहिँ अलिक फुकेर विचार पुर्याएरै निर्णय गर्नुपर्ने अवस्था छ। त्यसकारण सरकारले, राज्यले जुन किसिमको अहिले निर्णय सरकारले गरिराखेको छ, दुईटा दृष्टिकोणबाट मैले यसलाई चाहिँ नि भन्छु। पहिलो दृष्टिकोण भनेको चाहिँ यस्तो खालको टेक केयर गभर्मेन्टले यस्तो खालको निर्णय गर्दाखेरि भोलि आउने सरकारहरूले पनि त्यस्तै निर्णय गर्ने र एउटा लोकतान्त्रिक पद्धतिमा जिम्मेवार भएर निर्णय गर्ने प्रवृत्तिमा एउटा नराम्रो प्रवृत्ति बस्छ, नराम्रो संस्कार बस्छ भन्ने कुरा एउटा देखिन्छ। त्यस कारणले गर्दा यो अहिलेको निर्णयलाई त्यो ढङ्गले पनि परिपक्व निर्णय र विवेकशील निर्णय भन्न नसकिने अवस्था छ।
संघीयताको लागि आवश्यक पर्ने संरचनाको निर्माण, भूकम्प पछिको पुनर्निर्माण, तराई बाढीका पीडितलाई क्षतिपूर्ति, निजामती संस्थान र अन्य कर्मचारीको समायोजन तथा व्यवस्थापन जस्ता शीर्षकमा मात्रै सरकारले अरबौं रुपियाँ खर्च गर्नुपर्ने अवस्था रहेको छ। सरकारले संघीयता कार्यान्वयनका लागि गर्नुपर्ने पूर्व आर्थिक तयारीका उपायहरू समेत अवलम्बन गर्न नसकेको अवस्थामा विभिन्न शीर्षकमा राज्यकोषमाथि व्ययभार थप्नु अस्वाभाविक भएको विश्लेषण अर्थविदहरूको छ।
संघीयतामा हामी प्रवेश गरिसकेका छौँ, संघीयता कार्यान्वयन गर्नुपर्ने अवस्था छ। हामीलाई हिजोको का राष्ट्रिय गौरव समेतका आयोजनाहरूलाई सम्पन्न गर्नुपर्ने छ। कृषि र उद्योग समेतका क्षेत्रका पुनर्निर्माण समेतका कार्यहरू पनि गर्नुपर्ने छ र संविधानले थप जिम्मेवारीहरू पनि दिएको छ। संविधानले राज्यका कर्तव्यहरू, दायित्वहरूलाई अलि विस्तारित पनि गरिदिएको छ अनि तल्लो दुईटै तहलाई अधिकार पनि दिएका छौँ हामीले, खर्च गर्ने अधिकार, र उनीहरूले सुरुका दिनमा तत्कालै स्रोत पर्याप्त रूपमा जुटाउन सक्ने अवस्था हुँदैन, तर उनीहरूलाई व्यवस्थापनको लागि र विकास निर्माणको लागि दुईटैलाई रकम चाहिन्छ। त्यस कारणले गर्दा बजेटमा चाप उच्च ढङ्गले पर्दैछ।
नेपाली अर्थतन्त्रको मेरुदण्ड मानिँदै आएको रेमिटान्स पनि पछिल्लो समय घट्दै जानु, व्यापार घाटा कम हुन नसक्नु जस्ता कारणले पनि नेपाली अर्थतन्त्रमा प्रत्यक्ष असर परिरहेको अर्थविदहरू बताउँछन्। अहिलेको सरकारले सहज संघीय आर्थिक व्यवस्थापनका लागि भूमिका खेल्नुपर्ने भए पनि त्यस अनुसारको व्यवहार नदेखिएको अर्थ विश्लेषकहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।